नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण पोखरेल। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा लगभग 4 दशक प्राध्यापन गर्नुभएका कृष्ण पोखरेल नेपालको वाम राजनीतिसँग नजिकबाट, वाम राजनीतिलाई नजिकबाट बुझ्ने एउटा प्राध्यापक पनि हुनुहुन्छ। आज संयोगले यस्तो दिन परेछ, 23औं मदन आश्रित स्मृति दिवस। यो दिनलाई बडा नमिठो दिनको रूपमा पनि बुझ्नुपर्ने हुन्छ। मदन भण्डारी एउटा यस्तो व्यक्ति, यो 21औं शताब्दीमा कम्युनिस्टहरू यो दलीय प्रतिस्पर्धात्मक राजनीतिमा अर्थात् प्रजातान्त्रिक एउटा चरित्र संसारभर उदय भएको बेलामा कम्युनिस्टहरू कसरी सर्भाइभ गर्लान् भन्ने एउटा विचार मानिसहरू व्यक्त गरिरहेका थिए। त्यही बीचमा मदन भण्डारी एउटा जाजुल्यमान प्रतिभा, नेकपा एमालेका तत्कालीन महासचिव, जनताको बहुदलीय जनवाद भनेर उहाँले एउटा विचार दिनुभयो। त्यो जनताको बहुदलीय जनवाद अर्थात् बहुदल र कम्युनिस्ट राजनीति, वामपन्थ राजनीति यो कसरी सम्भव छ, यो नक्कली कुरा हो भन्ने दृष्टिकोण राख्ने मानिसहरू यथेष्ट थिए। त्यो जनताको बहुदलीय जनवादका प्रवर्तक मदन कुमार भण्डारीको आज 23औं उहाँको दासढुङ्गा दुर्घटना भन्छु म, त्यो दुर्घटनामा उहाँको आज 23औं स्मृति दिवस नेकपा एमाले देशभरि विभिन्न कार्यक्रमको आयोजना गरी पनि मनाउँदैछ। जनताको बहुदलीय जनवाद पछिल्लो समयमा नेपालमा वामपन्थीहरूको लगभग 60% भन्दा प्लस वर्चस्व संसदमा स्थापित, उनीहरूको त्यो रूपमा स्थापित भएको अवस्था र समग्र राष्ट्रिय राजनीतिक अवस्था। म यही पेरिफेरीमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। मैले यो मदन कुमार भण्डारीले जुन विचार ल्याउनु भयो नि, जनताको बहुदलीय जनवाद, कम्युनिस्ट राजनीति जुन ट्रेन्डमा कम्युनिस्टहरू हुर्केका छन् र यो बहुदलीय जनवाद कता कता मेल खाँदैन भनेर आलोचना गर्नेहरू बडा आलोचना गर्छन् कि, तर नेकपा एमाले त्यही विचार बोकेर देशको कम्युनिस्टहरूको मूल भङ्गालो पार्टी भएर स्थापित भयो। फलत अहिले सरकारको पनि नेतृत्व गरिरहेछ र डेमोक्रेटिक भनेर चिनिने नेपाली काङ्ग्रेससँग एकदम नेक टु नेक टु कम्पिटिसनमा छ। यो जनताको बहुदलीय जनवाद, यो चाहिँ तपाईँको बुझाइ पहिले मैले यहीँबाट प्रारम्भ गरेँ हो के, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
ल, पहिला त के भनौँ भने जस्तो यो रहस्यमय जुन जीप दुर्घटनामा दुईजना होनहार कम्युनिस्ट नेताहरू मदन भण्डारी र जीवराज आश्रितको जुन निधन भयो, त्यसप्रति म अहिले पनि एउटा हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। र साथसाथै तपाईँले जुन कुरा उठाउनुभयो त्यसलाई मैले नजिकबाट हेर्दा कसरी बुझेको छु भने, जुन बेला पूर्वी युरोपका कम्युनिस्ट मुलुकहरू धराशायी भएका थिए, सोभियतसँग नै विखण्डन भएको अवस्था थियो, संसारभरि नै साम्यवादी विचार चाहिँ प्रतिरक्षात्मक अवस्थामा थियो। त्यो बेला के भयो? एक हिसाबले हेर्दाखेरि त नेपालमा चाहिँ चमत्कार भयो जस्तो देखिन्छ। त स्थिति के हो भनेदेखि पहिलो कुरा हामी कसरी बुझौँ भने नेपालका संसारका कम्युनिस्टहरू अन्तर्राष्ट्रियतावादी हुन्, तर नेपालका कम्युनिस्टहरू चाहिँ एउटा देशभक्तिपूर्ण र राष्ट्रियताका विषयमा पनि प्रखर प्रवक्ताका रूपमा नेपालमा लामो समयदेखि स्थापित राजनीतिक शक्ति हुन्। र साथसाथै त्यतिखेरको 46 सालको जुन जनआन्दोलन हो, त्यो जनआन्दोलनमा अन्य प्रजातान्त्रिक पार्टीहरूसँग काँधमा काँध मिलाएर जुन वामपन्थी शक्तिहरू सामुन्ने आए, उनीहरू साथसाथै के देखियो भने नेपालमा कम्युनिस्ट आन्दोलनका मात्र उनीहरू अगुवा भएनन् कि लोकतान्त्रिक आन्दोलनका पनि अगुवाको रूपमा देखा परे। यो पृष्ठभूमिमा परिस्थिति के देखियो भने पहिलो जुन निर्वाचन भयो त्यो निर्वाचनले के देखायो भने अलिकति मात्रै पनि तालमेल गरेका भए वामपन्थी पार्टीहरूले उनीहरू त्यो एमाले ल्याएको भन्दा बढी या झन्डै नेपाली काङ्ग्रेसकै हाराहारीमा जित्न सक्ने सम्भावना देखियो। अर्थात् नेपाली प्रथम निर्वाचनमा त्यो नेपाली जनतामा वामपन्थी एजेन्डाहरू चाहिँ लोकप्रिय रहेछन्, तर नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ एक ठाउँ नआएकोले पछाडि परेको रहेछ भन्ने उहाँले देख्नुभयो एउटा कुरा।
त्यो प्रथम निर्वाचनमा
त्यो देखिसकेपछि उहाँले के ठान्नुभयो भने यदि यो तालमेल गर्न सकियो र अझ यो सङ्गठनलाई अझ विस्तार गरेर लिएर जान सकियो भनेदेखि निर्वाचनबाटै नेपालमा कम्युनिस्ट पार्टी चाहिँ बहुमतमा आएर सरकार बनाउन सक्छ। यो सम्भावना देखिसकेपछि अब प्रश्न के आयो भने के अहिले भइरहेको राजनीतिक विचारलाई नै लिएर गएर सरकारमा आइयो भने के त्यो टिक्न सकिन्छ? संसारमा निर्वाचनबाट आएको चिलीमा एलेन्डेको सरकार आएको थियो, अमेरिकीहरूले षड्यन्त्र गरेर उनलाई पनि मारे र त्यहाँ वर्षौंको एउटा सैनिक तानाशाही, पिनोचेको सैनिक तानाशाही उदय भयो। त्यो पनि पृष्ठभूमिमा थियो। त्यो देखिसकेपछि अनि मदन भण्डारीले के अनुभव गर्नुभयो भने साथमा चीनमा के अरे लिन देङ सियाओपिङले जुन प्रयोग गरेको उहाँले देख्नुभयो कि मतलब उदार अर्थनीति मात्र होइन, समाजवादी लक्ष्य प्राप्त गर्नको लागि पुँजीवादी हतियारहरू पनि प्रयोग गर्न सकिन्छ।
उदार अर्थनीति।
जस्तो बजार अर्थतन्त्रको कुरा छ, त्यो पुँजीवादी हतियार हो, तर त्यसलाई डेङले चीनमा समाजवादको लक्ष्य प्राप्त गर्नको लागि प्रयोग गरेको यो पृष्ठभूमिका बीचमा अनि मदन भण्डारीले के देख्नुभयो भनेदेखि अब हामीले पनि आफ्नो विचारलाई ती शक्तिहरू जो कम्युनिस्ट विचारलाई ग्रहण गर्ने या त्यसलाई सहन तयार छैनन् तिनका सामुन्ने पनि एउटा स्वीकारयोग्यता, एउटा एक्सेप्टेबिलिटी हामीले खडा गरेनौँ भनेदेखि हामी निर्वाचनमा जितेर आयौँ भने पनि हामीलाई टिक्न दिँदैनन्, काम गर्न दिँदैनन्। त्यसकारणले अब कसरी स्वीकारयोग्यता बनाउने एउटा पाटो यो भयो। अर्को चाहिँ किन पुँजीवादी हतियारहरूलाई पनि समाजवादी लक्ष्य प्राप्त गर्नको लागि प्रयोग गर्न सकिँदैन, एक ठाउँ प्रयोग भइरहेको छ भने किन हामी गर्न सक्दैनौँ भनेर मदन भण्डारीले अघि सारेको त्यो जनताको बहुदलीय जनवादमा हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि बहुमतको शासन, अल्पमतको विपक्ष, त्यसै गरिकन कानुनी राज्य, आवधिक निर्वाचन जस्ता कुराहरू, या त्यसै गरिकन क्षतिपूर्ति दिएर मतलब यो अधिग्रहण गर्ने कुराहरू, यी जति पनि कुराहरू छन् नि, यो कुनै पनि एउटा राजनीति शास्त्रको पुस्तकमा हेर्न जानुभयो भने त्यो उदार लोकतन्त्रका विशेषता हुन्। तर प्रश्न के आयो भने ती विशेषताहरू लिएर आइसकेपछि आफ्नो वैचारिक धरातल हेर्दा त्यो खडा गरिसकेपछि त्यसका आधारमा निर्वाचन गरेर जितेर आयो भने अब अमेरिकीहरू हुन् वा अरू जो आफूलाई लोकतन्त्रका हिमायती ठान्दछन्, ल
मैले दुईटा विषय यसैमा अलिकति काउन्टर मात्रै रेज गरेँ। त जुन ढङ्गले उहाँले कार्यान्वयन जुन विचार ल्याउनु भयो नि, त यो ढङ्गले जाँदा नि त्यो कम्युनिस्टको आफ्नो परिचय त्यहाँ काहीँ बाँकी रहन सक्छ एक, र नम्बर दुई त्यो कार्यान्वयनको पार्ट हुन्छ नि, त्यो विचार सिद्धान्त बादको जो कुरा आउँछ नि त्यो बाँकी रहला एउटा पार्ट, दोस्रो त्यो कार्यान्वयन हुन सक्छ त जुन ढङ्गले उहाँले त्यो कार्यान्वयन आफ्नो पार्ट आफ्नो विचारलाई त्यो सिद्धान्तलाई कार्यान्वयन गर्न त्यो सम्भव छ यो प्रतिस्पर्धाको युगमा? त्यो प्रजातन्त्रका शाश्वत मान्यता जो आफूलाई प्रजातन्त्रवादी बताउने मानिस छन् संसारका विभिन्न वैचारिक शक्तिहरू तागतहरू, त त्यसैको त्यो फलोअर्स जस्तो देखिँदैन त्यो
होइन, त्यो यसो हुन्छ। हेर्नुहोस्, हाम्रो जस्तो मुलुकहरूमा के देखिन्छ भनेदेखि नि, तपाईँ निर्वाचनबाट जितेर जब आउनुहुन्छ, कुनै पार्टी जितेर आउँछ नि, त्यसले यो जनादेश पाएको हुन्छ, उसले चाहिँ राजनीतिक वैधता पाएको हुन्छ, शासन गर्ने राजनीतिक वैधता पाएको हुन्छ। त्यसपछिको वैधता भनेको चाहिँ के हो भने त्यो राजनीतिक दल जब सरकारमा आउँछ त्यसपछिको वैधता भनेको उसको पर्फर्मेन्समा भर पर्छ। उसले आफ्नो पर्फर्मेन्सबाट, उसको कार्य सम्पादनबाट अनि वैधता स्थापित गर्छ। हाम्रो जस्तो मुलुकको समस्या के हो? निर्वाचनमा जनताको बहुमत ल्याएर सरकार त बनाउँछन्, बहुमत पनि भइरहेको हुन्छ, तर तिनले पर्फर्मेन्स गर्न नसकेको हुनाले जनतामा अलोकप्रिय हुन्छन् र ती पछाडि पर्छन्। हामी हेरौँ 46 सालदेखि यताको इतिहास हेऱ्यौँ भने अधिकांश समय के छ भने नेपाली काङ्ग्रेसले दुई पटक त सुविधाजनक बहुमत ल्याएकै हो, तर कहाँ चुक्यो त त्यो भन्दा चुक्यो के भने कार्य सम्पादनमा चुक्यो। त्यसैले अघि मैले भन्न खोजेको कुरा के हो भने कम्युनिस्टहरूको नेतृत्वमा जब कुनै कुरा स्थापित भएर जान्छ, गइसकेपछि त त्यो रहन्छ कि रहँदैन भन्ने कुरा होइन, त्यो कसले ल्यायो भने त्यो जसको भागीदार को हुन्छ। जस्तो अहिले भनौँ न, अहिले पनि एमालेको सम्पूर्ण कार्यकालको बारेमा विवेचना गर्दा जनताको दिमागमा परेको त त्यो 51 सालको मनमोहन अधिकारीको सरकार हो नि। त्यसले एकदमै चमत्कार त केही गरेका थिएन, तर उसले आफ्नो गाउँ आफै बनायो।
तुलनात्मक लोकप्रिय अरूभन्दा।
त्यही त, त्यसले त के गर्छ भने त्यो एजेन्डा उसको हो, उसले ल्यायो भनेर जनतामा जुन उसले एउटा छाप पार्छ गाउँघरमा जानुभयो भने वृद्ध भत्तालाई मनमोहन भत्ता भन्छन्।
अब त्यो चर्चामा
त यो जुन स्थिति आयो नि, त क्वेसन के हो भने त्यो एजेन्डाहरूलाई कार्यान्वयन गर्दा जसको नेतृत्वमा त्यो कार्यान्वयन हुन्छ स्वाभाविक रूपले त्यसको जस र त्यसबाट प्राप्त हुने जनतामा जुन छाप हो त्यसको श्रेय पनि त्यही पार्टी लिएर जान्छ। अब तपाईँले जुन भन्नुभयो कि अब कम्युनिस्टहरूको त्यो एउटा मोडेल हो, जस्तो लेनिनले सुरु गरेको मोडेल भनेको मार्क्सले भन्दाखेरि त संसारमै समाजवाद आउँछ भनेका थिए, तर एउटा कुनै मुलुकमा ल्याउन सकिन्छ भन्ने लेनिनको मोडल हो। जुन मोडल ल्याउँदाखेरि त्यही देशहरूमा पनि त्यस्तो बहुदलीय प्रतिस्पर्धा यसरी स्थापित भएर गएको थिएन। चीनमा आउँदाखेरि पनि त्यस किसिमको स्थापित भएर गएको थिएन, अर्ध सामन्ती अर्ध औपनिवेशिक थियो, सामन्ती ढङ्गले चलिरहेको ठाउँमा आयो। तर अब हाम्रो जस्तो मुलुक जहाँ बहुदलीय प्रतिस्पर्धा चाहिँ विभिन्न कालखण्डमा स्थापित भएर गएको छ, मार्क्सले जुन मार्क्सवादको स्थापना गरे, विचार अघि सारे, त्यो त त्यो 19औं शताब्दीको त्यो कालखण्डमा 1848मा लेखा हो कम्युनिस्ट मेनिफेस्टो। संसारमा कति कुरा परिवर्तन भइसक्यो। त मार्क्सवादलाई विज्ञान भन्ने हो भने त के भन्नु पर्यो भने विज्ञानले त आज मार्क्स भएका भए मार्क्सवादको प्रतिपादन कसरी गर्थे भनेर बुझेर प्रयोग गर्नु पर्यो नि त मार्क्सवाद। त्यसको त सृजनात्मक व्याख्या, जडसूत्रवादी व्याख्या होइन। यो नदीमा पुल थिएन, हाम्रा पुर्खाहरू चाहिँ जुत्ता फुकालेर नदी तरेर जान्थे। अब पुल बन्यो, तर के भने अब नदी तर्दाखेरि पनि हाम्रा पुर्खाहरूको जुत्ता फुकालेर जान्थे, त्यसकारण पुलमाथि पनि जुत्ता फुकालेर हिँड्ने कुरा त ठिक भएन। यदि त्यही त्यो जो यतिखेर कतिले त्यसो जो गर्छन् ती चाहिँ के हुन् भने ती जडसूत्रवादी हुन्। तिनले मार्क्सवादलाई पनि वेद वा अरूका ऋचा जस्तो किसिमले कण्ठ पारेर त्यसैलाई हुबहु अब हामी कहाँ लागू गर्न खोजे भनेदेखि त्यो असफल हुन्छन्। त्यसैले समय सापेक्ष, देश सापेक्ष, जनता सापेक्ष ढङ्गले मार्क्सवाद लेनिनवादलाई पनि के गर्न सक्नु पर्यो भने व्याख्या गर्न सक्नु पर्यो, अनि त्यो विज्ञान कहलाउँछ।
आफ्नो पहिचान चाहिँ गुम्दैन त्यसो गर्दा।
गुम्दैन। जस्तो चीनले गर्यो नि, चीनले अहिले के भन्छ, चिनिया चरित्रको समाजवाद भन्छ। त्यो भने के हो त भन्दाखेरि चीनको सोसियो इकोनोमिक कल्चरल जुन कन्टेक्स्ट छ त्यो कन्टेक्स्टलाई बिर्सेर त हुँदैन। त्यसैले समाजवाद हो भने पनि चिनिया चरित्रको। त हामीले पनि हामी कहाँ मार्क्सवाद, लेनिनवाद या माओ विचारै लागू गर्ने हो भने नेपाली चरित्रको बनाउनु पर्यो त्यसलाई।
मदन भण्डारी त्यस बेला तत्कालीन अवस्थामा नेकपा एमालेको महासचिव नभइदिएको भए र उहाँको ल्याकतको नेता नभइदिएको भए यो जनताको बहुदलीय जनवाद प्रकृतिको कुनै त्यस्तो विचार आउन सक्ने अवस्था थियो कि थिएन र एमाले यो रूपमा अहिले रहन सक्ने अवस्था थियो कि थिएन तपाईँको एजम्स? किन तपाईँ लेफ्ट मुभमेन्टलाई नजिकबाट निहालिरहनु भएको छ, मदन भण्डारीलाई राम्ररी बुझेको मानिस, त्यस कारणले मैले यो विषय उठाएँ।
यसलाई चाहिँ यसरी हेर्नुहोस्, त्यो विचार जुन आयो नि एमालेमा, त्यो आउँदाखेरि त्यतिखेरको पार्टीको नेतृत्वको पनि भूमिका छ। प्रवक्ताको रूपमा या त्यसमा विशेष योगदानको रूपमा मदन भण्डारी अघि आउनुभयो। तर यसको अर्थ त्यो पार्टीले त्यसलाई आत्मसात गर्यो, पार्टीका अरू नेताहरूको पनि त्यसमा कन्ट्रिब्युसन होला। त्यो अब मदन भण्डारी नै रहनु भएको भए पछि यी कुराहरू आउँदै जाँदाखेरि त्यो विचारको विकास गर्ने सिलसिलामा उहाँलाई कसले योगदान गरे, कसले मद्दत गरे भन्ने कुराहरू पनि आउँथ्यो होला। तर उहाँ नै असमयमा यो राजनीतिक परिदृश्यबाट ओझेल भएपछि त्यसका अन्तर्यहरू चाहिँ हामी जान्दैनौँ। तर प्रश्न के हो भने विचार जुन कुनै मुलुकमा कुनै ढङ्गले आउँदछ भनेदेखि त्यसको सामाजिक आर्थिक आधारहरू पनि हुन्छ। जस्तो उदाहरण हो, निर्वाचनबाट सरकार बनाउने प्रयोग त भारतका कम्युनिस्टहरूले पनि गरिसकेका हुन् नि त। उनीहरूले पनि त्यहाँ प्रतिस्पर्धाबाटै केरलमा पहिलोपल्ट 1957मा सरकार बन्दाखेरि नेहरूले भङ्ग गरिदिए त्यो सरकार, बहुमत ल्याएको कम्युनिस्टहरूको सरकारै भङ्ग गरिदिए, त्यो अवस्था पनि थियो। त त्यसैले के भने त्यस किसिमको यसलाई यही ढङ्गले बहुदलीय जनवाद भनिकन व्याख्या नगरिकन उनीहरूले पिपुल्स डेमोक्रेसी भने त्यहाँ, र त्यो पिपुल्स डेमोक्रेसीको आधारमा उनीहरू काम गर्दै थिए। तर त्यसलाई त्यही रूपमा जसरी नेपालमा चाहिँ मार्क्सवादकै एउटा अभिन्न अङ्गको रूपमा बहुदलीय जनवादलाई प्रतिपादन गर्ने ढङ्गले आयो, त्यही रूपमा आएन, तर अभ्यास त गर्दै थिए। नेपालको कम्युनिस्ट आन्दोलनमा पनि तपाईँले हेर्नुभयो भने पहिलो पुस्ता मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठको बेलामा पनि उनीहरूले एउटा बिन्दुमा आएर त निर्वाचनलाई स्वीकार गरेर त्यो निर्वाचनमा भाग लिएको अवस्था हो। त्यसलाई उनीहरूले सैद्धान्तिकरण नगरे होला, त्यसलाई चाहिँ उनीहरूले के मात्रै गरे भने लेनिनले आफ्नो समयमा कुनै बेला उनीहरूले डुमाको बहिष्कार गरे, कुनै बेला उपयोग गरे। त्यही कुरालाई आधार गरेर आजको अवस्था, नेपालको अवस्थामा चाहिँ संसदलाई उपयोग गर्नुपर्छ भन्ने सोचेर हुनसक्छ त्यो बेलाको कम्युनिस्ट पार्टीले निर्वाचनमा भाग लिएको। यसलाई सैद्धान्तिकरण गरेर नयाँ विचारको रूपमा नल्याएको भए पनि त्यो उपयोग गर्ने जुन युक्ति हो त्यो युक्तिबाट उपयोग गर्ने परिपाटी त अगाडिदेखि थियो। त्यो मदन भण्डारीको योगदान चाहिँ के हो भने उपयोगको अर्थमा मात्रै होइन, यसैलाई प्रयोग गरेर यसैका आधारमा हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने ढङ्गले यसलाई प्रतिपादन गरिएको अर्थमा म लिन्छु। उहाँ नै नभएको भए अब यो if and but भन्छ नि राजनीतिमा, त्यो यदि यस्तो भएको भए यो हुन्थ्यो तर यस्तो भयो भन्ने कुराहरू चाहिँ त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन।
त्यस अनुरूप नेकपा एमालेको नेतृत्व छ नि, अर्थात् उहाँका जो अनुयायीहरू छन् त्यो जबज अन्तर्गत पार्टीलाई ढालेका छन् र नेकपा एमाले त्यस अनुरूप परिचालित छ कि छैन तपाईँको दृष्टिकोणमा कुन रूपमा छ अहिले नेकपा एमाले?
अब अहिले आएर हेर्दा म के देख्छु भने जस्तो मदन भण्डारीले त्यो प्रतिपादन गर्दा गरेको कुरा के हो भने उहाँले हिंसालाई कहीँ ठाउँ नदिएको भन्ने होइन। उहाँले के गर्नुभएको छ भने त्यो उहाँको आफ्नो सिद्धान्तमा जुन प्रतिपादन गरेको छ नि जनताको बहुदलीय जनवाद, मार्क्सले पनि के भनेका छन् भने हतियार वा हिंसा भनेको चाहिँ के हो रे भनेदेखि सामान्य ढङ्गले बच्चा जन्मियो प्रसवबाट भनेदेखि उपकरण कुनै प्रयोग गर्नु पर्दैन, नर्मल डेलिभरी भइगयो, अर्थात् राजनीतिक परिवर्तन शान्तिपूर्ण ढङ्गले भइगयो। तर व्यवधान आयो भनेदेखि त जसरी त्यहाँ सिजरिन गर्नुपर्छ, औजार प्रयोग गरेर बच्चा निकाल्नुपर्छ, त्यो परिवर्तन पनि क्रान्ति पनि त्यो एउटा खास अवस्थामा यदि सामान्य ढङ्गले भएन भने हतियार प्रयोग गर्नुपर्छ। त्यसैले हतियार भनेको चाहिँ क्रान्तिको मिडवाइफ, धाई हो भनेर भनेका छन्। यो कुरा मदन भण्डारीको विचारमा पनि आउँछ। अब तपाईँले जुन अहिले कुरा गर्नुभयो त्यो मैले हेर्दा के देख्छु भने त्यो अहिले आएर एमाले पनि के गर्न जरुरी छ भने मदन भण्डारीले अघि सारेको जुन त्यो विचार हो नि, त्यो विचार हिजो 48, 49 या 50 सालको सन्दर्भमा थियो। त्यतिखेरको राजनीतिक परिदृश्य र अहिलेको राजनीतिक परिदृश्यमा व्यापक परिवर्तन आएको छ। एमाले भन्दा पनि एमालेको क्रान्तिकारी मुकुटलाई खोसेर अर्को कुनै वामपन्थी शक्ति राजनीतिक परिदृश्यमा आयो र त्यसले एउटा यस्तो तहल्का मचायो नेपालको राजनीतिमा कि एमाले नै ओझेलमा पर्ने हो कि भन्ने अवस्था पनि आयो। तर अब 62-63 को आन्दोलनपछि पहिलो संविधान सभाको निर्वाचनको बेलाभन्दा दोस्रोमा आइसक्दाखेरि फेरि परिस्थिति चाहिँ त्यो जुन बवन्डर उठेको थियो त्यो शान्त भयो र एउटा नयाँ ढङ्गको परिदृश्यमा एमाले पुनः दोस्रो शक्तिको रूपमा आयो। अब तपाईँले जुन सोध्दै हुनुहुन्छ त्यसलाई हुबहु पालन गरेको छ भन्दा अब यो एमाले पुरै आफ्नै नेतृत्वमा एकलौटी सरकार खडा गरेको अवस्थामा उनले हुबहु पालन गर्यो कि गरेन भन्ने कुरा बढी सान्दर्भिक हुन्छ। तर अहिले हामीले के देखिरहेका छौँ भनेदेखि एमाले विभिन्न चरणमा दोस्रो तेस्रो शक्तिको रूपमा मात्रै रह्यो र उनीहरूले पनि सरकारमा आउँदाखेरि चाहिँ एउटा गठबन्धन सरकारमा यस्तो अवस्थामा आयो जहाँ आफ्ना कार्यक्रमहरूलाई यथावत रूपमा आफूले चाहेको रूपमा नल्याएर त्यो कहीँ न कहीँ कम्प्रोमाइज गरेर, जस्तो अहिलेको अवस्थामा हेर्ने हो भने जसका विरुद्ध 62-63 को आन्दोलन भयो त्यो शक्तिलाई समेत सरकारमा राखेर एमाले अगाडि बढेको अवस्था छ। त्यो यो अवस्था भएको कारणले अब त्यसको हुबहु पालन गर्यो भन्ने कुरा चाहिँ त देखिँदैन, व्यवहारमा देखिँदैन।
त्यो नेपाल सापेक्ष प्रयोग त्यो जनताको बहुदलीय जनवादलाई परिष्कृत जो चुनौतीहरू आइरहेछन्, च्यालेन्जहरूलाई समेट्दै त्यो जाने त्यो लैजाने क्षमता यो नेतृत्वले चाहिँ अलिक गर्न नसकेका जस्तो एमालेको नेतृत्वले त्यस्तो बुझिन्छ।
त्यो त देखिन्छ अहिले हेर्दाखेरि चाहिँ, किनभने गर्नुपर्ने कुरा चाहिँ मैले के देखेको छु भनेदेखि नि नेपालको सन्दर्भमा वामपन्थी पार्टीहरूले जस्तो हेर्दा अघि तपाईँले पनि भन्नुभयो कि 60 प्लसको अवस्थामा नेपाली जनताको पपुलर भोट वामपन्थीहरूको हातमा छ। त त्यति पपुलर भोट वामपन्थीहरूको हातमा हुँदाखेरि वामपन्थीहरूले एउटा सामाजिक परिवर्तनको एकदम हेभी डोज होइन, मलुवा अलिकति नरम किसिमको भए पनि ल्याउनु पर्यो नि, सामाजिक आर्थिक रूपान्तरणको त्यस्तो एउटा कार्यक्रम ल्याउनु पर्यो। त्यो कार्यक्रमको ल्याउनु पर्यो अगाडि ल्याएर त्यसको पक्षमा जनमत सृजना गरेर मुलुकलाई यसरी अगाडि लिएर जान सकिन्छ भन्ने एउटा स्पष्ट मार्गचित्र र त्यसमा काम गरेर जाने हो भनेदेखि त के हुन्छ भनेदेखि एजेन्डाबाट पर्फर्मेन्सबाट आज हाम्रो मुलुकको अवस्था के छ, हामी लक्ष्य त ठुल्ठुला राख्छौँ, तर प्राप्तिको सिलसिलामा आउँदा हामी 10%, 15%, 25% भन्दा बढी जान सक्दैनौँ। तर कुनै यस्तो पार्टीहरू आउन् जसले चाहिँ लक्ष्यको 70, 80, 90% या 100% पुरा गर्न सक्ने त्यो ल्याकत देखाउन सक्यो भनेदेखि त हुन्थ्यो नि। तर अहिले आएर के भयो भनेदेखि यो विभिन्न पार्टीहरूमा डिजेनेरेसन कहाँ छ भने सिद्धान्त र विचार देखाउने दाँत भएका छन् र खासमा व्यवहार चाहिँ के भएको छ भने व्यक्ति केन्द्रित व्यवहारहरू चाहिँ हरेक पार्टीमा हाबी भएर गएको छ। यदि सिद्धान्तको हिसाबले हेर्ने हो भने त तपाईँ जुन सैद्धान्तिक वैचारिक धरातलमा उभिनु भएको छ, त्यो पार्टी उभिएको छ, त्यसलाई कार्यान्वयन गर्नका लागि त क गए पनि हुन्छ, ख गए पनि हुन्छ नि त, किनभने पार्टीको लक्ष्यलाई प्राप्त गर्ने हो। तर आज के देखिएको छ भनेदेखि त्यो होइन, म गए मात्रै हुन्छ या मै जानुपर्छ भन्ने खालका जुन मनोदशाहरू हरेक पार्टीमा देखिन्छ, चाहे नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, चाहे एमालेमा हेर्नुहोस्, इभन माओवादीमा हेर्नुहोस्, त्यो देखिन्छ। मन्त्री हुनका लागि तछाड मछाड, विभिन्न पदका लागि तछाड मछाड। यो त के हो भने राजनीति भनेको त एक हिसाबले हो भने जोगीको पेसा हो। मान्छेले घर घरमा आउने जोगीलाई किन भिक्षा दिन्छन्, त्यसको पछाडिको कारण के हो भन्दा आम जनता त आफ्नो दैनिकीमा यसरी व्यस्त हुन्छन् कि समाजको हितको लागि उनीहरू सोच्नै सक्दैनन्। तर कोही त छ घर परिवार छोडेर जोगी भएर हिँडेको छ, ऊ चाहिँ लोक कल्याणको लागि सोच्दछ। त्यस कारणले लोक कल्याणका लागि सोच्नेका लागि चाहिँ हामीले भिक्षा दिएर उसलाई अझ लोक कल्याणको लागि सोच्ने ठाउँ दिउँ, त्यो वातावरण बनाइदिउँ भनेको न हो। त्यस्तै सबै जनता त राजनीतिमा लाग्न सक्दैनन्। त्यो राजनीतिमा लाग्ने भनेको त निष्काम, त्यो एउटा लक्ष्य प्राप्त गर्नका लागि घर परिवार छाडेर पनि मान्छे गएर त्यो लक्ष्य प्राप्तिको लागि अघि सर्ने हो। र अनि जनताले दिने उसलाई समर्थन भनेको चाहिँ त्यही जोगीलाई भिक्षा दिएको अर्थमा लिनुपर्ने हो। तर हामी कहाँ के भएको छ भने राजनीति पेसा भएको छ र त्यति मात्रै भएन, यति धेरै कार्यकर्ताहरू जम्मा गरेको छ जसको अरू कुनै काम छैन, जो आफू रोजगार गर्दैन तर उसको पेट पालिएकै छ, राम्रै बन्दोबस्त गरेर बसेका छन्, कहाँबाट आउँछ हो? यसले के गरिदिएको छ भनेदेखि त्यो जुन परिश्रम गरेर समाजमा स्थापित हुने भन्दाखेरि पनि ह्याङ्की प्याङ्की गरेर विभिन्न ढङ्गबाट जहाँबाट हुनसक्छ, अर्काको काम गरिदिएर, सोर्स लगाइदिएर, कमिसन खाएर के गरेर हुन्छ, आफू बलियो हुन सकियो भने मात्रै सङ्गठनमा आफ्नो पकड स्थापित गर्न सकिन्छ भन्ने मान्यता छ। मैले हेर्दा देख्छु क्या, कतिपय युवा नेताहरू आम जनतामा लोकप्रिय छन्। थुप्रै नेताहरू नेपाली काङ्ग्रेसमा होलान्, एमालेमा होलान्, माओवादीमा ती देखिन्छन्। तर तिनको समस्या कहाँ छ? तिनले पनि केही गरेनन् भनेर जनताले गुनासो गर्छन् नि। तिनको समस्या कहाँ छ भनेदेखि सङ्गठनमा चाहिँ तिनको पकड छैन। राजनीतिक सङ्गठनको वृत्तमा ती कमजोर छन्, आम जनताको वृत्तमा ती लोकप्रिय छन्। त्यो सङ्गठन जसले कब्जा गरेर बसेको छ उसले विभिन्न ढङ्गबाट साधन स्रोत जम्मा गरेर कार्यकर्ताहरूलाई यस ढङ्गले आफ्नो पकडमा राखेको छ कि त्यो सङ्गठन त टसमस गर्दैन, जसको हातमा छ छ। त्यो भएपछि त के हुने हो भने आखिर परिणाम दिने या कुनै पार्टीको माथिल्लो तहमा जाने भनेको त सङ्गठनको बलमा जाने हो। त्यो सङ्गठन चाहिँ विभिन्न पार्टीहरूमा एउटा खास नेताहरूले यसरी कब्जा गरेर बसेको देखिन्छ कि त्यो सङ्गठनमा गरिएको कब्जाका कारणले गर्दा जनतामा लोकप्रिय नेता राजनीतिको मूलधारामा आउन सक्दैनन् र जनतामा जो कम लोकप्रिय छन्। जस्तो म सम्झिन्छु, हामी पढ्दा, म जतिखेर कलेजमा पढ्थेँ, अब म वामपन्थी विचारबाट प्रभावित थिएँ, मेरा साथीहरू नेपाली काङ्ग्रेसको विचारबाट प्रभावित हुनुहुन्थ्यो, तर हाम्रो आदर्श थियो हामी मनमोहन अधिकारीको त्याग, पुष्पलालको त्यागबाट हामी के थियौँ भने हाम्रो आइडियल उहाँहरू हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसमा लागेकाहरू बीपी कोइराला, गणेशमानको आइडियलबाट उहाँहरू अनुप्रेरित हुनुहुन्थ्यो। आजको युवालाई सोध्नुहोस् त, तिनको आइडियल कुनै नेपाली नेता छ भनेर सोध्नुहोस् त, छैन। यो अवस्था कसरी आयो? यो हरेक पार्टीको नेतृत्वले सोच्नुपर्ने अवस्था छ कि किन आजको युवा नेपालको खबर आउने बेलामा त्यो रिमोट चाहिँ अन्त घुमाएर लिएर जान्छ, किन सुन्न तयार छैन, नेतालाई टिभीमा हेर्न पनि तयार छैन। यो आत्मनिरीक्षण आजको हरेक नेपालका हरेक राजनीतिक दलका नेताहरूले गर्नुपर्ने अवस्था म देख्छु।
अर्थात् राजनीति व्यापार धन्दा र वैकल्पिक आम्दानीको स्रोत भयो र ब्याक बेन्चरहरूले त्यो कब्जा जमाउन थाले भन्ने त्यसरी बुझिन्छ।
हो, त्यो प्रश्न देखिन्छ।
यो जनताको बहुदलीय जनवाद, म यही सन्दर्भमा आएँ है, यो कार्यान्वयनको सवालमा कति सफल कति असफल, म अर्को विषय यहाँलाई जोड्नका लागि म यो काउन्टर रेज गरिरहेको छु, कतिको सफल छ यो?
होइन, यो सफल असफल भन्ने कुरा चाहिँ केमा भर पर्छ भने यसको पूर्ण प्रयोगको अवस्थामा यसलाई हामी सफल असफल भन्न सक्छौँ। मैले अघि नै भने जनताको बहुदलीय जनवादको जुन विचार छ त्यो विचारबाट एमाले अघि सरेको छ, तर एमाले स्वयंले चाहिँ आफ्नै नेतृत्वमा एउटा पूर्ण बहुमतको सरकार नबनाएको अवस्थामा यसमा उठाइएका कुराहरूको कार्यान्वयनको प्रश्न चाहिँ देखिएन। त्यसैले यसलाई सफल असफल त यसको प्रयोगको परिणामबाट आउने हो। त यसको जुन ढङ्गले प्रयोग हुनुपर्ने हो त्यो ढङ्गले प्रयोग भएको छैन। खालि के भएर गएको छ भने सत्ता केन्द्रित राजनीति भएर गएको छ। कार्यक्रम केन्द्रित र अनि उपलब्धि हासिल गर्ने ढङ्गले जाने भन्दा पनि सत्ताको म्युजिकल चेयरमा हरेक पार्टीका नेताहरू, एमाले भित्रै पनि त्यो खालको म्युजिकल चेयर। पहिलो संविधान सभाको निर्वाचनमा हामी हेरौँ न, तेस्रो पार्टी संसारको इतिहासमा कहीँ हुन्छ, तेस्रो पार्टीले सरकार चलाउन पाउँछ र त्यो पनि त्यो पार्टी एउटा नेपाली काङ्ग्रेसको नजिक भएर सरकार चलाउँछ, त्यही पार्टीको नेता
राप्रपाको सन्दर्भ, राप्रपाले त्यो बीचमा चलाएन, सूर्यबहादुरले काङ्ग्रेसको उसमा गरे, लोकेनजीले एमालेको।
हो, त्यो एउटा त्यो बेला भयो। अदरवाइज अरू कुनै पनि लोकतान्त्रिक अभ्यासमा यो हुँदैन क्या। अब हामी कहाँ त्यो पहिला भएको तपाईँले भन्नुभयो हो र अहिले पनि भयो।
अनफेयर प्रकृतिको प्रतिस्पर्धा
यो अनफेयर के भयो, जहाँनिर के छ भनेदेखि त्यो राजनीतिलाई चाहिँ के कुन रूपमा लियो भनेदेखि एउटा जो आम आलोचकहरूले भन्छन् नि फोहोरी खेल भन्छन्। राजनीति भनेको त्यो नभई नहुने कुरा पनि हो र त्यसैले मुलुकको भाग्य र भविष्य पनि निर्धारण गर्ने कुरा हो, अघि बढाउने कुरा हो। त्यसलाई सही ढङ्गले चलाउनु भयो भने त्यो एकदम स्वच्छ खेल हुन्छ। मास्टर साइन्स भने क्या अरस्तुले, गुरु विज्ञान भने राजनीतिलाई, त्यो गुरु विज्ञान हो। सबै समाजको सबै चिजको आर्थिक, सांस्कृतिक, सामाजिक, वैज्ञानिक सारा कुराहरूको चाबी कोसँग छ भन्दाखेरि राजनीतिसँग छ। राजनीति ठाउँमा आएन भनेदेखि आर्थिक विकास हुँदैन, सामाजिक विकासमा बाधा पर्छ, सांस्कृतिक जुन उन्नति हुनुपर्ने हो त्यो मुलुकको हुँदैन, वैज्ञानिक खोज आविष्कारहरू केही हुँदैन। त्यो सबैको केन्द्रबिन्दु हो। त्यसैले त राजनीतिलाई तपाईँ कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्ने हो।
त्यो नेकपा एमाले नि जसरी दोस्रो ठुलो पार्टीको रूपमा आफै स्थापित भइरहेकै थियो, त त्यसका बावजुद त्यहाँ फेरि अर्को नेकपा माओवादी भन्नेको उदय भयो क्या, त्यसले एउटा ठुलो तहल्का पनि मचायो। यो चाहिँ कसरी सम्भव भयो? किन कम्युनिस्टहरू दोस्रो तागतको रूपमा छँदै थिए, एमाले त्यत्रो बलियो तागतको रूपमा छँदै थियो, त्यो के कारण त्यसको चाहिँ फेरि आकस्मिक त्यो उदय भयो त्यो माओवादी?
होइन, यसलाई चाहिँ यसरी हेर्नुहोस्, नेपालको समग्र 7 सालदेखिको राजनीतिक विकासको अवस्थालाई हेर्नुहोस्, त्योसँग जोडिएको छ यो कुरा क्या। 7 सालमा पनि ठुलो परिवर्तन आएको हो, किन एउटा शासक वर्ग फ्याँकिएर नयाँ आए। तर के भयो भने लोकतन्त्र आयो, तर लोकतन्त्र के भयो भनेदेखि हिजोकै राणाका पक्षधर जो थिए गाउँमा तिनै काङ्ग्रेस भए। गाउँमा भएको सामाजिक आर्थिक जुन दमन हो, सामन्ती शोषण कायम रह्यो। तिनै मान्छे 17 सालपछि पञ्च भए। गाउँको सामाजिक आर्थिक अवस्था यथावत रह्यो, त्यहाँ कुनै परिवर्तन आएन। 46 साल पछिको अवस्था हेर्नुहोस्, तिनै पञ्च र तिनका सन्तान स्वाट्टै के भयो भनेदेखि नेपाली काङ्ग्रेस भए। 51-52मा एमाले लोकप्रिय भएपछि तीमध्ये कतिपय फेरि कहाँ आयो भने एमालेमा पनि आए, कोही पञ्च आए। त्यो स्थिति मैले भन्न खोजेको कुरा के हो भने समाजमा जुन बाहिर चाहिँ परिवर्तन भयो, राजनीतिक स्वरूपमा चाहिँ परिवर्तन आयो, तर त्यो परिवर्तनको प्रभाव गाउँमा गएन। गाउँको सत्ता चाहिँ हिजोकै सामन्त वर्गको हातमा रहिरह्यो। भनेको ग्रामीण शोषण हिजोको जो थियो त्यसकै छोरा नाति आयो होलान्, तर गाउँभित्र चाहिँ त्यो लोकतन्त्र कहीँ गएन। त्यो आर्थिक विकासका कुरा पनि गाउँसम्म गएन। त्यो गाउँमा जुन जडता, जुन शोषण, अन्याय र अत्याचार थियो, त्यो 46 सालको आन्दोलनपछि एमाले सरकारमा आएको बेलामा उसले केही गर्न खोज्यो, तर त्यहाँ अदालतको हस्तक्षेप यस किसिमले भयो कि राजनीतिक विकृतिको प्रारम्भ त्यहाँदेखि भयो। मनमोहनजीको सरकारले भङ्ग गरेर नयाँ निर्वाचन गर्ने जुन प्रयास गरेको थियो त्यसलाई अदालती कु गरिदियो भन्छु म त्यसलाई, जसले गर्दा के हो भने सारा राजनीतिक विकृति त्यहाँबाट सुरु भयो।
एमाले स्वयं पनि त्यो विकृतिको अंश भएर गयो। त्यो पनि उसको व्यवहारहरूबाट एमाले पनि 51 सालभन्दा डिजेनरेट गर्दै गयो। अनि त्यो पृष्ठभूमिमा माओवादीहरूले के गरे भन्दाखेरि कुन ठाउँमा आए उनीहरूले काठमाडौँ, विराटनगर, जनकपुर या वीरगञ्ज या नेपालगञ्जमा गरे होइनन्। त्यो कहाँ गरे भन्दाखेरि मुलुकको सबभन्दा पिछडिएको र पछाडि। उनीहरूले त्यहाँ के मेसेज दिए भनेदेखि हेर यसरी हुँदैन, अब यो त के भने यो परिवर्तन तिमीहरू समेत सामेल भएर अगाडि नबढिकन हुँदैन भनेर उनीहरूमा त्यो खालको चेतना, त्यो खालको विचार र त्यस विचारमा आधारमा भएर उनीहरूले सङ्गठित गरे। यहाँ केन्द्रमा नेताहरू त्यो कुर्सीको फोहोरी खेलमा यति निमग्न थिए कि उनीहरूले त्यसलाई केही मान्दै मानेनन्, त्यसलाई कुनै नै दिएनन्। किन संसारमा कम्युनिस्टहरू पछाडि परेका छन्, हामीले त आफूलाई बदलिएर बहुदलीय जनवादी भएका छौँ, यी उरन्ठ्याउलाहरूले के गर्छन् भनेर एमाले पनि त्यसै गरी नै हेऱ्यो, नेपाली काङ्ग्रेसले त हेऱ्यो नि त्यसै गरी। त्यो अवस्थामा उनीहरूले त्यहाँ सङ्गठन गरेर जनतामा रहेको असन्तोष। फेरि यो बिचमा अर्को एउटा कुरो पनि भएको छ, हेर्नुहोस् म के देख्छु भनेदेखि जुन पहिला त्यो क्षेत्रका या विभिन्न क्षेत्रका जनजाति युवाहरू जो विदेशी सेनामा भर्ती हुने, ब्रिटिसमा अन्त भर्ती हुने जुन अवसर थियो त्यो अवसर पनि साँगुरिँदै गयो, छैन अवसर। मुलुकभित्र राज्य व्यवस्थाले दिँदैन अवसर, मुलुक बाहिर अवसर छैन। र कतिपय समुदायको त हतियार बोक्ने वा मर्ने मार्ने त हाम्रो पुस्तै पुस्तादेखि आइरहेको छ, युद्धमा जाने, लड्ने, मार्ने वा मर्ने, यी कुराहरू त कतिपय समुदायको लागि त के थियो भनेदेखि कति पुस्तादेखि चल्दै आइरहेको जीवन मूल्य थियो त्यो। अनि यी सबै कुराहरूको समग्रमा आएर के भयो भनेदेखि उनीहरूले त्यो किसिमको एउटा आशा, एउटा सुनौलो सपना पनि देखाए, त्यसको लागि सङ्गठन पनि गरे। र अनि हाम्रो जस्तो समाजमा के हुन्छ, गाउँमा पावर भनेको के हो? पावरका विभिन्न स्रोत मान्छौँ हामी। गाउँमा पावर भनेको ल्यान्ड is power हुन्छ, जमिन नै शक्ति हो, जोसँग बढी जग्गा छ ऊ शक्तिशाली हो, गाउँको ठालु हो। त्यसै गरिकन एउटा कालखण्डमा आर्म्स is power, हतियार पनि शक्ति। गाउँको एउटा पछाडि परेको दलित वा अरू कोही छ भने त्यसको हातमा हतियार आयो भनेदेखि राज्य सत्ता त्यहाँ पुगेको छैन। अब उसको हातमा हतियार छ भने गाउँको ठालु पनि उसले भने मान्छ। अब अनि त्यसले त के गर्यो भने उसले त्यहाँ लाग्दाखेरि उसको डरले गाउँको सामन्त थर्केको देखेपछि त ऊ इम्पावर फिल गयो। त दाजु इम्पावर भएको फिल गरेपछि भाइ पनि इम्पावर हुन जाने भयो, दिदी इम्पावर भएको फिल भएपछि त बहिनी पनि जाने भयो। यसरी ग्रामीण सत्ता उनीहरूले जहाँ राज्यको उपस्थिति छैन त्यहाँ उनीहरूले आफ्नो सत्ता खडा गरेका हुन्। त्यसैले यो चाहिँ म के भन्छु भने त्यो 7 सालदेखिको जुन राजनीतिक परिवर्तन आयो त्यो छिपछिपे भयो, माथि माथि मात्रै भयो। यसले चाहिँ त्यसको बाह्य संरचनामा मात्रै त्यसले परिवर्तन ल्यायो। तर जुन बिच तलको संरचना हो जसलाई सब स्ट्रक्चर भन्छ, त्यहाँ चाहिँ त्यो यथावत रह्यो। जे थियो राणाकालमा त्यही केही मान्छे परिवर्तन भयो होला, तर त्यहाँको जुन सामन्ती जुन संरचना हो त्यो परिवर्तन भएन। त्यो माओवादीले त्यहाँ हिट गरे र उनीहरूले शक्ति आर्जन गरेको पछि सहरियाहरू माओवादीमा लागे। तर पहिले हेर्दाखेरि त 46 सालमा भन्दैन थियो नेपाली काङ्ग्रेसका नारा लाउनेहरू दुलोबाट निस्केर नेता बन्न पाइँदैन। त नेपाली काङ्ग्रेसहरू चाहिँ सहरमा बसेका छन्, अब भारतमा गएर बसेका छन्, उनीहरू चाहिँ स्थापित नेताहरू। एमालेवालाहरू चाहिँ गाउँमा बसेर सङ्गठन गरेर उनीहरूले आफ्नो ढङ्गले एक किसिमको आधार बनाएका छन्। अचानक बाहिर आइपुग्दाखेरि त हिजो नचिनिएका मान्छेहरू चाहिँ अब नेता भएर देखा परे। अनि उनलाई के लाग्यो भने यी त छँदै थिएनन्, दुलोबाट फुत्त निस्के, आज नेता भयो भन्ने। त्यस्तै माओवादीको कन्टेक्समा पनि हिजो नभएको एउटा सयौँ 300, 400, 500 एउटा एकदम होनहार नेताहरू पनि त आए नि। तीमध्ये कोही के भयो कसो भयो बेग्लै कुरा हो, तर नेताहरूको एउटा नयाँ सिरिज नै उनीहरूले नेपालको राजनीतिमा पस्किए नि, जो हिजो अरू कुनै पार्टीका होइनन्, उनीहरूले नै क्रिएट गरेका लिडरहरू सामुन्ने आयो। जसरी एमाले त्यतिखेर त माले थियो, मार्क्सवादीसँग मिलेर केही अलि म्याच्योर लिडरहरूलाई अगाडि ल्यायो। उनीहरूसँग सेना थियो, सेनापतिको अभाव देखे मनमोहनजीहरू अरू ती मार्क्सवादी पार्टीलाई मिलाएर सेनापति सहितको सेना बनाएका थिए एमाले। उनीहरूले पनि उता गएर के भने हिजो नचिनिएका, कम चिनिएका जो नेताहरू थिए ती नेताहरू र नयाँ सेटका नेताहरू आए। त्यसैले यो परिस्थिति आउनुमा चाहिँ के छ भने राजनीतिक परिवर्तनका साथसाथै त्यसलाई आर्थिक परिवर्तनतर्फ ढाल्न नसकेको त्यो बहुदलीय शासन व्यवस्थाले, र ग्रामीण समाजमा रहेको जुन सदियौँदेखिको शोषण, अन्याय, अत्याचारलाई छिचोल्न राजनीतिक सङ्गठनहरू, राजनीतिक दलहरू त्यहाँसम्म नपुगेको अवस्थामा जहिले पनि परिवर्तन हुन्छ, माथि मात्रै हुन्छ। त्यो राणाहरूको पालामा प्रधानमन्त्रीहरू फेरिए जस्तो यहाँ चाहिँ के हो भने यहाँ पनि प्रधानमन्त्री त फेरिए, माथिल्लो तहमा कुर्सीको लागि छिनाझप्टी छ, तर तल जाँदाखेरि चाहिँ के छ भने तल त हिजोकै सामन्ती व्यवस्था एकदम दह्रो गरी बसेको छ। हो, त्यहाँ हिट गरे उनीहरूले र आफ्नो नयाँ ढङ्गले नयाँ विचारका आधारमा उनीहरू अघि आएका हुन्।
त्यो कमजोरी पहिल्याएर माओवादीहरू त्यहाँ स्थापित हुन सफल भए।
हो,
फलत पहिलो संविधान सभाको निर्वाचनमा सबभन्दा बलवान ठुलो तागतको रूपमा स्थापित पनि भए। तर ओह्रालो लाग्ने क्रम बढ्यो कि फेरि अहिले नेकपा एमाले कम्युनिस्टहरूको सालाखाला भङ्गालो पार्टीको सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित, फेरि दोस्रो संविधान सभा त्यसरी एमाले स्थापित भयो। काङ्ग्रेससँग उसको प्रतिस्पर्धा एकदम तीव्र प्रतिस्पर्धा छ। अब ए माओवादी फेरि त्यो कसरी किन त्यो रूपमा कसरी पुग्यो? किनभने कमजोर देखियो नि त, कर्नरमा परेको देखियो।
होइन
अनि एमालेको चाहिँ स्वरूप फेरि त्यो पूर्व अवस्थामा आइपुग्यो।
होइन, त्यसको अब ए माओवादीको कुरा म बताउँछु। उनीहरूको समस्या कहाँ हो भने नेताहरूले चाहिँ नयाँ परिस्थितिलाई आफ्नो ढङ्गले आत्मसात गरे कि अब यो यी हाम्रा उपलब्धि हुन्, यी हुन् भनेर आजका जति जुन एजेन्डामा मुलुक वरिपरि घुमिरहेको छ नि, चाहे सङ्घीयता भनौँ, चाहे गणतन्त्र भनौँ, चाहे समावेशी भनौँ, यी एजेन्डाहरू उठाएका चाहिँ हिजो माओवादीले हुन्। त्यसैले त्यो एजेन्डा उठाए, तर अब आफ्ना कार्यकर्ताहरूलाई चाहिँ उनीहरूले के गर्न सकेनन् भने अबको परिस्थितिमा यी एजेन्डा स्थापित गरेर यसरी गयौँ भने हामी अब नयाँ ढङ्गले चाहिँ हामीले अब लडाइँको तरिका फेर्नुपर्छ, अबको मोर्चा फरक भयो, अबको युक्ति हतियार होइन, अबको युक्ति विचार, अबको युक्ति सङ्गठन हो र यी हाम्रा एजेन्डा हुन् भनेर आफ्ना क्याडरलाई जसरी ओन गर्न लगाउनु पर्थ्यो नि, उनीहरू त्यहाँ चाहिँ चुके। एउटै कुरा प्रचण्डको एउटै कुरा चाहिँ म उनलाई क्रेडिट दिन्छु, त्यो के भने आज आएर देखियो नि जुन कुरा, जुन उनका नेताहरूमध्ये कतिपय यो शान्ति प्रक्रियामा, यो जुन अहिलेको जुन परिवर्तनको जुन प्रक्रिया छ त्यसमा उनीहरूलाई रुचि नै रहेनछ, विश्वास नै रहेनछ। तर पनि त्यो सङ्घर्षबाट हतियार उठाएको एउटा पार्टी सोलो रूपमा शान्ति प्रक्रियामा आयो। संसारमा अधिकांश मुलुकहरूमा शान्ति प्रक्रियामा आउँदा नै त्यो पार्टी फुट्छ र ठुलो हिस्सा जङ्गलमै बस्छ या बाहिरै बस्छ र सानो हिस्सा आउँछ यो प्रक्रियामा। तर त्यो सङ्गठनको नेतृत्वले के गर्यो भने एउटा कालखण्डमा चाहिँ सम्पूर्ण सङ्गठनलाई नै शान्ति प्रक्रियामा ल्यायो। अब ल्याइसकेपछि के छ भने त्यो अवस्थाबाट अगाडि बढ्दा जुन युक्ति हिजो सफल युक्ति त अब काम लाग्दैन थियो। हिजो आफूले सिकाएको कार्यकर्तालाई, जस्तो खेलको हरेक खेलको नियम हुन्छ, ताइक्वान्डोको नियमले फुटबल खेल्न थाल्नु भयो भने त हुँदैन नि, त्यो नियम त नियम हो नि खेलको त। तर त्यो नियम जुन खेलको हो त्यो खेलमा प्रयोग गर्नुपर्ने नियम हुन्छ। तपाईँ नयाँ खेल खेल्दै हुनुहुन्छ भने नयाँ नियममा तपाईँले आफूलाई र आफ्नो क्याडरलाई अभ्यस्त पार्नुपर्छ। त्यहीँनिर चाहिँ माओवादी चुक्यो र जो यो प्रक्रियामा आउन तयार थिएनन् तिनीहरू अब फर्किए।
माओवादी त्यो ठाउँमा जसरी अहिले एमाले स्थान ग्रहण गरिरहेछ नि, अर्थात् ए माओवादी पूर्ववत अवस्थामा त्यो फर्कन सक्ने सम्भावना त्यहाँ स्थापित जनताबाटै निर्वाचित भएर स्थापित हुन सक्ने सम्भावना चाहिँ तपाईँ कतिको देख्नुहुन्छ? यो पनि एउटा एनालाइसिस गर्दै
होइन, त्यो यसो छ हेर्नुहोस्। अब अहिले म हिजो अस्ति ब्याङ्कहरूको मर्जरको कुरा सुन्थेँ, अब माओवादीहरूको मर्जर आयो। अब चारवटा पाँचवटा माओवादीहरू चाहिँ अब एउटा बनाउने भन्दैछन्।
यो कुनै काम लाग्ने खालको के त्यो अलिक
हो, त्यो अब प्रश्न के उठ्छ भनेदेखि अहिले पनि त्यहाँ आउनेहरूको यदि आफ्नो बेग्लै बेग्लै स्ट्र्याटेजी छ भनेदेखि यसले केही उपलब्धि दिँदैन। होइन, सिन्सियरली नै उनीहरू अब नयाँ एजेन्डामा अगाडि बढ्ने सोच राख्छन् भनेदेखि हिजोभन्दा उनीहरूको स्थिति सप्रिन सक्छ। तर अहिलेको अवस्था म के देख्छु भनेदेखि नेपालको हरेक वामपन्थी पार्टीले, चाहे एमाले होस् चाहे ए माओवादी होस्, अझ अझ साना साना नाङ्लो पसल थापेर बसेका पार्टीहरू हुन्, उनीहरूले सोच्ने बेला चाहिँ के आएको छ भनेदेखि आज नेपाली जनतामा उनीहरूप्रतिको जुन एउटा आकर्षण छ त्यो स्थायी होइन, हुँदैन, रहँदैन। त्यो आकर्षण चाहिँ के छ भनेदेखि आकर्षण भएकै बेलामा आफूले गरेर देखाउन सक्नु पर्यो।
त्यो लेफ्टबाट विकसित भएको मत अथवा त्यो क्याडर चाहिँ कसको पोल्टामा जान सक्छ? त्यो काङ्ग्रेसमा जान सक्ला अथवा अर्को नयाँ फेरि विद्रोह जन्मेला?
म त्यहाँ देखाउँदैछु हेर्नुहोस्।
अब अहिले तुरुन्तै अर्को कुनै नयाँ विद्रोह यो मुलुकमा आउँछ र त्यसले सबै लिएर जान्छ भन्ने सम्भावना देख्दिनँ। यसको मतलब एउटा एक्सट्रिम लेफ्ट पार्टी यो मुलुकमा रहँदैन भन्ने कुरा होइन, रहन्छ, तर त्यसले हिजोको जस्तो अवस्था सिर्जना गर्न सक्ने देखिँदैन। एउटा कुरा यो होइन, त्यो
के कारण त्यो? के कारण? किनभने त्यो देखिँदैन भन्दा भन्दै हिजोका दिनमा माओवादीहरूले जनयुद्ध प्रारम्भ गरे, ए के युद्ध गर्छन् यी, कहाँ कहाँ यी उही दुलोबाट निस्क्या भने जस्तो त्यस्तो भनिन्थ्यो, तर जन्मियो के?
होइन होइन हो बुझेँ, होइन होइन होइन, त्यसले त के गर्यो भने किन देखिँदैन भनेदेखि अघि नै मैले भने नि, एउटा ठुलो उथल पुथल, ग्रामीण सत्ता नै कब्जा गर्यो, गाउँका सामन्तहरू जम्मै भागे र अनि गाउँ चाहिँ के भयो भन्दाखेरि एक प्रकारले त्यो शोषण र त्यो उसबाट चाहिँ अब पुनः त्यो शोषणको जालोमा गाउँमा कसैले फेरि स्थापित गर्न सक्ने अवस्था अब कम देखिन्छ र एउटा जेनेरेसन नै यसरी आएर यो यसैमा लागेको छ या मोहभङ्ग भएर हिँडेको छ। त अब यो अवस्थामा अब जन्मिनेहरूलाई फेरि त्यो गर्ने भन्दा पनि अहिले त गाउँकै सत्ता पनि हिजोको जस्तो स्थिति रहेन। अब ग्रामीण सत्तामा हिजोको जस्तो सामन्ती शोषणकै अवस्था चाहिँ अब जुन राजनीतिक र सामाजिक चेतना गाउँमा आयो नि, त्यो चेतनाका कारणले गर्दाखेरि हिजोको त्यहाँको सामाजिक आर्थिक संरचना टुटेको छ, भत्केको छ। अब त्यहाँ अवसर सबैका लागि हुन सक्ने स्थिति छ। त्यसैले हिजोकै कुरा देखाएर अब फेरि हिजोका नेताले बिगारे, अब हामी गर्छौँ भनेर अब जाँदाखेरि अहिले भएको नेतृत्वप्रति जोसुकै होस् त्यसप्रति त्यो विश्वास दिएर फेरि नयाँ ढङ्गले सङ्घर्ष उठ्छ जस्तो मलाई लाग्दैन। किन ग्रामीण सामाजिक आर्थिक परिवेश पनि माओवादी सशस्त्र सङ्घर्षभन्दा पहिलाको र अहिलेकोमा परिवर्तन छ, त्यस कारणले उठ्दैन भनेको मैले। तर रहँदैन भन्ने कुरा होइन, किनभने एउटा एक्सट्रिम विचार भनेको समाजमा विभिन्न किसिमका रबिनहुडहरू हुन्छन् जो उनले के चाहन्छन् भने म यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर मुक्तिको सपना देखेर जान सक्छन्, त्यस कारणले रहन्छ। अब तपाईँले जुन कता जान्छन् भन्नुभयो नि, त्यसको चाहिँ म भारतको उदाहरण दिन्छु। त्यो अब भारतको स्वतन्त्रता सङ्ग्रामपछि त्यहाँका वामपन्थीहरू चाहिँ एउटा स्पष्ट शक्ति भएका थिए र अनि उनीहरू चाहिँ वामपन्थी एजेन्डामा अगाडि थिए र अनि नेहरूबियन इकोनोमीबाट मुलुक अगाडि बढेको थियो। उनीहरू एउटा रिकग्नाइजेबल फोर्स थिए। एकपटक त तीन तीनवटा राज्यमा उनीहरूको शासन पनि थियो। तर उनीहरूले समयअनुसार आफूलाई चाल्न नसक्दा कति कन्जर्भेटिभ देखा पऱ्यो भनेदेखि प्रधानमन्त्री दिन्छु भन्दा पनि खान हुँदैन भने ज्योति बसुलाई प्रधानमन्त्री दिन तयार थिए काङ्ग्रेस इतर शक्तिहरू, र पनि प्रधानमन्त्री खान जाने भनेर प्रधानमन्त्री खान जान तयार भएन। त्यस किसिमको जडसूत्रता त्यहाँ देखियो। अहिले स्थिति के देखियो भने काङ्ग्रेसभन्दा दक्षिणपन्थी शक्ति बाहिर आएर उनले अब भारतको राजनीतिमा कब्जा जमायो। त यदि नेपालका वामपन्थीहरूले यो आजको यथार्थलाई बुझेर एउटै पार्टी बनाउनुपर्छ भन्ने जरुरी छैन, तर के भने वामपन्थीहरूले एउटा मोर्चा बनाएर स्पष्ट एउटा कार्यक्रम बनाएर जो चाहिँ के भने सामाजिक आर्थिक रूपान्तरणको एउटा एकदम हेभी डोज होइन, हाम्रो मुलुकको परिस्थिति अनुसारको त्यस्तो जसले चाहिँ सामाजिक सुरक्षाको कुराहरू गरोस्। अब शिक्षा, रोजगारी, आवास, स्वास्थ्य जस्ता कुराहरूमा जनताको पहुँच पुर्याउन सकिने खालको, जनताले विश्वास गर्ने खालको कार्यक्रम बनाएर यदि यी पार्टीहरूले कार्यगत एकता वा चुनावी एकता गरेर अगाडि बढे भनेदेखि सम्भावना चाहिँ अकुत देखिन्छ। र त्यसो गरेर गएर अहिले पनि जतिसुकै बल गरे पनि त पहिलो पार्टी भयो एमाले 51 सालमा, तर बहुमत त ल्याएन नि। त्यसपछि तेस्रो भयो, अहिले पनि दोस्रै भयो। पहिलो बहुमत ल्याएर पहिलो पार्टी त कहिले पनि कम्युनिस्ट पार्टी त भएन नि त यो मुलुकमा, एउटै पार्टी त भएन। यो यथार्थलाई किन नबुझ्ने? यो यथार्थ यो त के हो भने हिजो एमालेको क्रान्तिकारिताको मुकुट माओवादीले खोसेर ऊ अझ अगाडि बढ्न खोजेर आयो पनि, र हिजोको चुनावको कुरालाई अर्को एङ्गलबाट पनि हेर्नुपर्छ। शान्ति प्रक्रियाका सबै कुरा समाधान गरेर चुनाव जानुपर्ने हो। त माओवादीको हतियार पनि माओवादीकै उसमा छ, कन्टेनरमा, उनकै छेउको कन्टेनरमा छ, माओवादी त्यहाँ बसिरहेका छन् योद्धाहरू, अनि निर्वाचन भइरहेको छ। त त्यसको प्रभाव पनि थियो। यसको मतलब
त मोर्चा, कार्यगत एकता या एकीकरण, यो तीनवटा जो कुरा गर्छौँ नि हामी, चुनावलाई उपयोग गर्ने सवालमा, सहयात्रा सहकार्य गर्ने सवालमा र अन्ततोगत फेरि एकीकरणको एकीकृत हुने विषय पनि उठ्छ।
एमाले, ए माओवादी लगायतका कम्युनिस्ट पार्टीहरूबीच आगामी चुनावमा त्यो रिफ्लेक्ट हुने कतिको सम्भावना देख्नुहुन्छ? कार्यगत एकता गर्ने अथवा मोर्चामा मिलेर चुनाव लड्ने, अब एकीकरणको चाहिँ अलिक गाह्रै होला होइन?
त्यो मैले अघि नै भने, मैले एकीकरणको कुरै गरिनँ। एकीकरणको कुरा किन गरिनँ भने यो वास्तवमा दुईटा स्कुल छ क्या कम्युनिस्टहरूको नेपालमा। एउटा मनमोहन पुष्पलालको स्कुल छ जसमा एमाले छ, एउटा चाहिँ मोहन विक्रम र निर्मल लामा स्कुल छ जसमा माओवादीका विभिन्न घटकहरू छन्। त यिनीहरूमा एउटा यस्तो खालको अवस्था छ कि त्यो तुरुन्तै उनीहरूमा त्यो एउटा जुन साइकोलोजिकल जुन मेकअप छ नि, त्यो मनोवैज्ञानिक जुन उनीहरूको मनोभावना छ त्यसले पनि उनीहरूलाई एकीकरण गर्न त दिँदैन। तर कार्यगत एकता, चुनावी मतलब तालमेल त गर्न दिन्छ हो। त्यो गरेर यो चाहिँ अब कतिको सम्भव छ भन्ने कुरा चाहिँ यो के हो भने नेताहरूमा त्यो भिजन भयो, यो मुलुकको सामाजिक आर्थिक परिस्थिति र पछि 10 वर्षपछि 15 वर्षपछि अवस्था के हुन्छ, हामीले कहाँ बिरायौँ, कहाँनिर हाम्रा चाहिँ प्लस पोइन्ट छन्, के गर्यो भनेदेखि चाहिँ हामीले यो वामपन्थीहरूको सरकार र त्यसका कार्यक्रमहरूलाई लागू गर्न सक्छौँ भनेर जाने हो भने सम्भावना छ। तर हामी कहाँको खराब अवस्था चाहिँ के देखिन्छ भने सरकारमा जानका लागि विचार र कार्यक्रमलाई चाहिँ पाखा लगाउने, गौण बनाउने, जस्तो एउटा सम्भव दलहरूको बिचमा पो मोर्चाबन्दी हुन्छ त। अहिलेकै मोर्चा हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ, ती मोर्चामा हरेकका आफ्ना आफ्ना दाउ छन्, एउटा कमन मिनिमम प्रोग्राम यो हो भन्ने ढङ्गले आएको छैन। म एउटा सानो उदाहरण दिन्छु। म यो यहाँको संविधान सभाको दोस्रो निर्वाचन ताका म अस्ट्रेलियामा थिएँ, त्यहाँ देखेँ, त्यहाँ लेबर पार्टीले प्रश्न के भन्छ भनेदेखि हामीले जुन दिएका छौँ जनतालाई सामाजिक आर्थिक जुन संरक्षण दिएका छौँ, जुन सोसियो इकोनोमिक सेक्युरिटी दिएका छौँ, त्यो पुगेन। जनताले खान, बस्न, स्वास्थ्यका कुराहरूमा बढी सुविधा पायो भने पो त्यो राजनीतिक वृत्तमा आउँछ, त्यसले सार्वजनिक क्षेत्रमा सरोकार राख्छ। खानै पाएन, सधैँ बिहान बेलुका रोजगारीको लागि मात्रै दौडिराख्नु पर्यो, स्वास्थ्यको सुविधाको लागि दौडिराख्नु पर्यो, आवासको सुविधाको लागि दौडिराख्नु पर्यो भने को जनता आउँछ त सार्वजनिक वृत्तमा काम गर्न? आउँदैन, भोट हाल्न पनि आउँदैन, भोट कम्पलसरी पारेर मात्रै हुन्छ। त्यसैले उनीहरू आउनका लागि त उनीहरूका इकोनोमिक मिनिमम चाहिँ पुरा गर्नुपर्छ। राज्यले अहिले दिइराखेको पुगेन भनेर स्पष्ट एजेन्डामा चुनाव हुँदो रहेछ। मलाई गजब लाग्यो। अनि अब अर्कोतिर लिबरल पार्टी के भन्छ, ल त्यो दिएर हुन्छ, मिहिनेत गर्नेबाट ट्याक्स लिएर अल्छीहरूलाई खुवाउने,
अनुत्पादक क्षेत्रमा लगानी गर्ने,
लगानी गर्ने, अल्छीहरूलाई खुवाउने हुँदैन। यसले त डिपेन्डेन्सी, निर्भरता सिर्जना गर्दो रहेछ। त्यो निर्भरता पनि इन्टरजेनेरेसनल भन्छ क्या, पुस्ता दर पुस्ता, हजुरबाउहरू पनि राज्यमा आश्रित भए, बाउहरू पनि भए, यो पुस्ता पनि हुन्छ, आउने पुस्ता पनि हुन्छ, यसले दिँदैन रिजल्ट भनेर उनीहरू चाहिँ क्लियरली एजेन्डामा चुनाव लड्दा रहेछन्। हामी कहाँ हेर्नुहोस् त खोइ,
पर्सनल इन्ट्रेस्टमा कुरा हुन्छ हाम्रो एकदम।
त्यो हामी कहाँ त्यो एजेन्डामा छैन। र कुनै एउटा मोर्चा बन्यो भने पनि आउनु पर्यो नि त, मिनिमम प्रोग्राम, यो प्रोग्राममा त्यो आउनु पर्यो। अहिले जस्तो नेपाली काङ्ग्रेस भन्नलाई बिपीको समाजवाद भन्छ, हिजो मात्रै पनि बिपी पुत्रले त्यही समाजवादको बिपीको समाजवाद लागू गर्नु पर्यो भनेर भन्दै हुन्थ्यो एउटा कार्यक्रममा। तर उसका प्रोग्रामहरू हेर्नु त कहाँ समाजवाद छ? त्यो त अल आउट प्राइभेटाइजेसन, एकदम अतिनिजीकरणको बाटोमा हिँडेको छ।
म ठ्याक्क कार्यक्रमको अन्त्यमा एउटा मात्रै विषय, आजको दिन यो 23औं मदन आश्रित स्मृति दिवसको सन्दर्भमा कुरा गर्दा त्यो मदन भण्डारीलाई कसरी सम्झिनुपर्छ इन्सर्टमा बताइदिनुहोस्। म कार्यक्रमको ठ्याक्क अन्तिममा।
होइन, मदन भण्डारी भने चाहिँ एउटा यस्तो ताराको रूपमा नेपालको राजनीतिमा उहाँ उदाउनु भयो। खालि एउटै कुरो के रह्यो भने उहाँको क्षमताको नेपालले परीक्षण गर्न पाएन। उहाँको विचार त सामान्य आयो, तर त्यो विचारलाई नेतृत्व गरेर नेपालको राजनीतिमा जुन प्रभाव पार्न सकिने अवस्था थियो, मैले अहिले यता यहाँ यो पोइन्टमा बसेर हेर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन एमालेलाई हेर्दाखेरि त्यो एउटा ठुलो खाई, उहाँको अप्रत्याशित जुन एउटा रहस्यमय जीव दुर्घटनामा निधन भयो, त्यसले चाहिँ त्यो एउटा यस्तो भ्याकुम क्रिएट गर्यो। त्यो भ्याकुमलाई पुरा गर्न सक्ने अर्को कुनै मदन भण्डारी चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेन।
त्यो अभाव सधैँ खड्किरहने भयो कि हामी त्यो प्रतीक्षा गरौँ, कुनै त्यस्तो अभाव पुरा गर्ने एउटा व्यक्तिको उदय हुनेछ।
त्यो अभाव खड्किरहन्छ। हुन्छ, धन्यवाद मलाई पनि यो मौका दिनुभएकोमा।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण पोखरेल, एउटा राजनीति शास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।